चीनले सूचना नदिँदा वर्षेनी विनाश, कहिलेसम्म अनौपचारिक विच्याट र भाग्यको भरमा बाँच्ने? 10 मिनेट अघिको सूचनाले जोगिन सक्थे सयौं ज्यान। भारतसँग रियल टाइम डेटा, चीनसँग शून्य। किन भयो नेपाल सरकार उत्तरतर्फ यति कमजोर? गत वर्ष रसुवाको मितेरी पुल बगाउँदै 10 जनाको ज्यान लिने र 19 जनालाई बेपत्ता पार्ने विनाशकारी बाढी होसिया बुधबार भोटेकोशी र त्रिशुली नदीमा मचिएको ताण्डव। चीनतर्फबाट आउने प्राकृतिक विपदले नेपालको तटीय क्षेत्रमा वर्षेनी व्यापक विनाश मचाउँदै आएको छ। तिब्बततर्फको हिमाली जलधारमा हिमपहिरो खस्दा वा हिमताल फुटेर लेदोसहितको भयानक बाढी नेपाली बस्तीमा आइपुग्दासम्म हाम्रा सरकारी संयन्त्रहरू पूर्ण रूपमा बेखबर रहने गरेका छन्। दक्षिणको छिमेकी भारतसँग सीमापार नदीहरूको रियल टाइम बाढी सूचना आदान प्रदान गर्न औपचारिक द्विपक्षीय सम्झौता र समर्पित प्राविधिक समिति कायम छ। तर उत्तरतर्फ चीनसँग यस्तो कुनै पनि औपचारिक एकीकृत र बाध्यकारी सूचना आदान प्रदान प्रणाली छैन, जसका कारण तिब्बततर्फ हुने भारी वर्षा, हिम पहिरो वा हिमताल विस्फोटको अग्रिम सूचना पाउन नसक्दा नेपालका तटीय क्षेत्रका सर्वसाधारण वर्षेनी उच्च जोखिममा पर्न बाध्य छन्। बाढी आएपछि मात्र वैकल्पिक स्रोत वा अनौपचारिक माध्यमबाट सूचना सङ्कलन गर्ने परिपाटीले नेपालको पूर्व तयारीलाई पूर्ण रूपमा निष्प्रभावी बनाएको छ। हिमाली नदीहरूमा बाढीको गति अत्यन्तै तीव्र हुने भएकाले 10 देखि 15 मिनट अगाडिको सूचना मात्रै पाउँदा पनि सयौं मानिसको ज्यान जोगाउन सकिन्छ। तर कूटनीतिक सम्झौताको अभाव र आफ्नै सीमावर्ती पूर्वाधारको जीर्ण अवस्थाका कारण नेपाली नागरिकहरू हरेक वर्षायाममा प्राकृतिक विपदसँगै सूचना विहीनताको ठूलो जोखिम मोल्न विवश छन्। चीनसँग औपचारिक सम्झौताको अभाव र सञ्चार शून्यताको जोखिम। बुधबार भोटेकोशी नदीमा आएको भीषण बाढीको कारण सुरुवाती चरणमा हिमताल विस्फोट भएको अनुमान गरिए पनि पछि चिनिया निकायले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई फरक जानकारी पठायो। बाढी पूर्वानुमान महाशाखाका अनुसार नेपाल चीन सीमाभन्दा करिब 5 देखि 7 किलोमिटर माथि लेन्दे खोलाको माथिल्लो जलाधार क्षेत्रमा खसेको विशाल हिम पहिरोले खोला थुनिँदा बनेको अस्थायी ताल फुटेर बाढी आएको चिनिया पक्षबाट पछि सूचना प्राप्त भयो। तिब्बत क्षेत्रमा नदी थुनिएर बाढी आउने स्थिति बन्दा वा हिमनदी ताल जस्ता संवेदनशील जलाधारमा पानीको सतह खतराको बिन्दुमा पुग्दा समेत नेपाल सरकारको आधिकारिक संयन्त्रसँग पूर्व सूचनाको कुनै पहुँच हुँदैन। स्याटेलाइट तस्बिर वा अन्य अनौपचारिक स्रोतबाट घटना घटिसकेपछि मात्र सूचना प्राप्त हुने परिपाटीले पूर्व तयारीलाई शून्य तुल्याइदिइरहेको छ। चीनसँग जलमौसम वा विपद सूचना आदान प्रदानको औपचारिक द्विपक्षीय सम्झौता नभएकोले उनीहरूले हामीलाई यस्ता सूचना अनिवार्य दिनैपर्छ भन्ने कानुनी वा कूटनीतिक बाध्यता छैन, जल तथा मौसम विज्ञान विभागका अधिकारीहरू स्वीकार गर्छन्। चीनको आफ्नै अत्याधुनिक जल मौसम प्रणालीमा नेपालको पहुँच नहुँदा सीमावर्ती पहाडी जलाधारहरूमा के भइरहेको छ भन्ने कुरा नेपाली निकायका लागि सधैँ अँध्यारोमा तीर हाने जस्तै हुने गरेको छ, जसको उदाहरण भोटेकोशीको बाढी बन्दै आएको छ। नेपाल भारत र नेपाल चीन सूचना संयन्त्रको तुलनात्मक अन्तर। नेपाल र भारतबीच ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र भारतको केन्द्रीय जल आयोगबीच बनेको संयुक्त समिति मार्फत 25वटा नेपाली नदी र 18वटा भारतीय नदी जलाधार क्षेत्रको जल सतह तथा बाढीको डेटा रियल टाइम वा आदान प्रदान हुन्छ। तल्लो तटीय भूभागमा बाढी पस्नु अघि नै भारत तथा नेपालका सम्बन्धित निकायले एकअर्कालाई सतर्क गराउँछन्। यसको ठिक विपरीत चीनसँग भने राष्ट्रिय स्तरमा यस्तो कुनै प्राविधिक प्रणाली कार्यरत छैन। विगतका घटनाले चीनसँगको आधिकारिक सञ्चारको महत्त्व कति धेरै छ भन्ने प्रमाणित गरिसकेका छन्। सन् 2016 2073 सालमा सिन्धुपाल्चोकको भोटेकोशीमा भीषण बाढी आउनु अघि चिनिया पक्षले पूर्व जानकारी गराएकै कारण 50 भन्दा बढी घर बगे तापनि ठूलो मानवीय क्षति हुनबाट जोगिएको थियो। तर त्यो अपवाद मात्र साबित भयो। त्यसपछिका अधिकांश विपदमा चिनिया पक्षबाट पूर्व सूचना प्राप्त हुन सकेन। अहिले सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारी वा प्रहरी अधिकारीहरूले व्यक्तिगत सम्बन्ध वा चिनिया सामाजिक सञ्जाल एप विच्याट मार्फत तिब्बतका स्थानीय अधिकारीहरूसँग सोधपुछ गरेर सूचना लिने प्रयास गर्छन्। सिन्धुपाल्चोक र रसुवाका जिल्ला प्रशासन कार्यालयहरूले बाढीको जोखिम देखेपछि विच्याट मेसेन्जरमा अनौपचारिक संवाद गरेर तिब्बततर्फको मौसम बुझ्नु परेको बाध्यता छ। दुई देशबीचको संवेदनशील सीमा क्षेत्रमा सुरक्षा र विपद व्यवस्थापन जस्तो गम्भीर विषय अनौपचारिक च्याट एपको भरमा चल्नु आफैमा दयनीय चित्र हो। सीमा क्षेत्रमा प्राविधिक पूर्वाधारको अभाव र आफ्नै कमजोरी। चीनबाट पूर्व सूचना नआउनु एउटा मुख्य समस्या त छँदैछ। यसका साथै नेपालको आफ्नै सीमावर्ती सूचना प्रणाली पनि उस्तै जीर्ण र व्यवस्थाको शिकार बनेको छ। नेपाल चीन सीमावर्ती हिमाली क्षेत्रका अधिकांश भागमा वर्षा, बाढी वा हिउँ मापन गर्ने आधुनिक स्वचालित स्टेसन, अटोमेटिक वेदर स्टेसनहरू स्थापना गरिएकै छैन। त्यस्तै रसुवागढीभन्दा 4 किलोमिटर तल टिमुरेमा रहेको नदीको जलस्तर मापन गर्ने मेसिन गेज रिडर महिनाौँदेखि बिग्रेर ठप्प हुँदै गरेको छ। विभागले त्यसको मर्मतमा खासै ध्यान दिने गरेको छैन भने बाढी नेपाल प्रवेश गरिसक्दा पनि नेपाली संयन्त्रले धेरै पछि मात्र थाहा पाउने गरेको छ। यसबाहेक हिमाली क्षेत्रमा बाढीको गति अत्यन्तै तीव्र हुने भएकाले 10 मिनट अगाडिको सूचनाले पनि सयौं मानिसको ज्यान जोगाउन र महत्त्वपूर्ण कागजात धनमाल सुरक्षित गर्न निर्णायक भूमिका खेल्न सक्ने अनुभवहरू रहेका छन्। हिमताल फुट्ने जोखिम, वैज्ञानिक अध्ययन र अबको कूटनीतिक बाटो। अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको अध्ययन अनुसार हिन्दकुश हिमालय क्षेत्रका जलधारमा रहेका 47वटा हिमताल विस्फोटको अति उच्च जोखिममा छन्। तीमध्ये 25वटा हिमताल तिब्बत अर्थात् चीनको भूभागमा पर्छन् भने 21वटा नेपालभित्र र एउटा भारतमा पर्छ। कोशी, गण्डकी र कर्णाली जस्ता नेपालका मुख्य नदी प्रणालीहरूको मुहान तिब्बती पठारमै रहेकाले चीनतर्फको कुनै पनि हिमताल फुट्दा वा हिमपहिरोले नदी थुनिँदा त्यसको पहिलो र प्रत्यक्ष असर नेपालका तटीय बस्ती, जलविद्युत आयोजना र सडक पूर्वाधारमा पर्छ। त्रिभुवन विश्वविद्यालय र इसिमोडका अध्ययनहरूले त्रिशुली बेसिनमा मात्रै 1990देखि 2020को बीचमा हिमतालको संख्या 16%ले बढेको र तिनको क्षेत्रफल 32%ले विस्तार भएको देखाएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका बैठकहरूमा चीन सरकारसँग जलमौसम र विपद सूचना आदान प्रदानका लागि औपचारिक एकीकृत र बाध्यकारी द्विपक्षीय सम्झौता गर्ने बारे पटक पटक छलफल हुने गरे तापनि कूटनीतिक पहलहरू अझै सुस्त छन्। नेपालले चीनसँगको उच्चस्तरीय कूटनीतिक संवादमा विपद व्यवस्थापनलाई प्राथमिकताका साथ उठाउँदै चिनिया जलविज्ञान केन्द्र र नेपालको बाढी पूर्वानुमान महाशाखाबीच डाइरेक्ट डेटा लिङ्क वा संयुक्त नियन्त्रण कक्ष जोइन्ट कन्ट्रोल रुम स्थापना गर्नुपर्छ। विचार जस्ता अनौपचारिक सञ्चारलाई विस्थापित गरी दुवै देशका सीमावर्ती निकायबीच आधिकारिक हटलाइन सेवा सञ्चालनमा नल्याएसम्म उत्तरी सीमाबाट आउने लेदो बाढीले वर्षेनी नेपालीको ज्यान लिइरहनेछ।